दर्शक नमस्कार। यति बेला लोकतन्त्र यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश चेलीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ भनिरहनु पर्दाखेरि चाहिँ म ठ्याक्कै धरान ४ काठे पुलमा आइसकेको छु। र यति बेला चाहिँ यहाँनिर चाहिँ श्रमदान अभियान धमाधम चलिरहेको छ। पक्कै पनि धेरै समयपछि आज फेरि श्रमदान अभियान चलेको छ र यति बेला हामी देख्न सक्छौँ। र आजको श्रमदान के कस्तो रहनेछ पक्कै पनि म तपाईँहरूमा केही भिडियो लिएर आउनेछु। अन्तिमसम्म हेरिरहनु होला के कस्तो रहनेछ आजको श्रमदानबारे, पक्कै पनि भिडियो नछुटाई हेर्नुहोला। यति बेला यहाँ देख्न सक्नुहुन्छ यसरी श्रमदान चलिरहेको छ। यति बेला निकै नै यति बेला यहाँ श्रमदान चलिरहेको छ। यति बेला यहाँ
जय श्रमदान।
श्रमदान चलिरहेको छ।
सेवा मेरो भाइ।
श्रमदान चाहिँ यसरी चलिरहेको छ। यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ।
खाली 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 भन्नुहुन्छ अनि कोठा खाली कोठा खाली।
यति बेला हामी यहाँ श्रमदान अभियान धमाधुम चलिरहेको छ, जहाँ यो चाहिँ धरान ४मा यति बेला यो श्रमदान अभियानको लहर हामी प्रत्यक्ष देख्न सक्छौँ। धेरै समयपछि आज फेरि पनि एउटा इतिहास रच्ने जुन श्रमदान अभियान रहेको छ ४ नम्बर वडामा। योभन्दा केही समय अगाडि हामीले देख्न सक्थ्यौँ भने आज पनि फेरि एउटा इतिहास रच्ने भएको छ जहाँ धरान ४मा।
श्रमदान जिन्दाबाद, श्रमदान। ओइ अघि म तिम्रो घरमा हेरेको।
हजुर, ए हजुर हजुर,
भर्खर आउनुभएको भाइ।
श्रमदान अभियान यसरी।
भयो आज।
मलाई गर्नु मन लाग्यो नि त यो यस्तो।
यति बेला हामी यहाँ यसरी भइरहेको छौँ, जहाँ यसरी धरान ४ यहाँ मात्रै होइन, हाम्रो श्रमदाताजीहरू यता पनि उत्तिकै लाइन हामी देख्न सक्छौँ। बेला चाहिँ हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ यति धेरै हजारौँ हजारौँ श्रमदाताजीहरूको यो भिडभाड हामी देख्न सक्छौँ।
तपाईँको यहाँनिर होइन श्रमदानमा आइदिनु भएको छ।
हाम्रोमा आइदिनु भएको छ, त्यो चाहिँ सौभाग्यको कुरा हो, खुसीको कुरा त्यो चाहिँ।
अर्को होइन ठाउँमा, अर्को वडामा, अर्को होइन ठाउँमा श्रमदान
हजुर, पहिलोचोटि यो माननीयहरू चाहिँ उपस्थिति हुनुभएको चाहिँ अब खुसी लाग्छ। मेयर साहब त पहिलादेखि पनि हो, अब अम्बिका सौराला म्याम पनि अब श्रमदाता हुँदा सधैँ आइरहन्थ्यो, अब ठिकै छ। अहिले अब उहाँहरू आइदिनु भयो, हौसला प्रदान गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद। लैजा लैजा ल
एकदमै तपाईँ आज सक्नुपर्ने
सक्नु चाहिँ पर्ने, अब कालो आकाश पनि हुँदैछ, अब त्यसले पनि के गर्छ भन्ने कुरा रहन्छ।
एकदम हतारमा पनि हुनुहुन्छ हाम्रो सर।
हो हो।
हुन्छ, हस्, thank you, धन्यवाद।
ए लैजान कान्छ त्यो
सिधासिधीको कुरो नलगाएको अवस्थामा चाहिँ सबैले फेरि चिन्दो रहेछ क्या।
अनि हतारमा हुनु त्यसो भनेपछि
तपाईँले सोध्दै लगायो भने चाहिँ बकुला जस्तै हुन्छ।
हुनुहुन्छ नि, खुसी हुनुहुन्छ है?
धेरै खुसी छौँ हामी त।
हजुर, त्यसमाथि हाम्रो माननीयज्यूहरू पनि आउनु उपस्थित हुनुभएको छ।
सबैजना हुनुभएको छ होला, खोइ अब यतै बिजी छु, सबैजना हुनुहुन्छ होला।
हजुर हजुर, भनेपछि यो बाटो पहिला कति थियो? अब चाहिँ के अरे ढलाइ हुने भयो, अब चाहिँ तपाईँहरूलाई हिँड्न होइन हिँडडुल गर्न पनि गाह्रो हुँदैन, सजिलो भयो।
सजिलो।
ल, हाम्रो यहीँको नाना हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
म सीमा तामाङ हो। नमस्कार, मेरो नाम सीमा तामाङ हो, म धरान 5 को हो।
ल हुन्छ, धन्यवाद। ल कस्तो लागिरहेको छ?
अति रमाइलो लागिरहेछ, काम गर्नु पाउँदा खुसी लागिरहेछ।
दाजुहरू, आज यति बेला हामी देख्न सक्छौँ धरान ४मा हजारौँ हजारौँ श्रमदाताजीहरूको यो भिडभाड यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ।
सबै यहाँ श्रमदाताहरू युट्युबर भएरै झन् खतम भयो।
हामी केही समयपछि देख्न सक्छौँ।
भोपालहरू कता छ भाइ? भोपालहरू कता छ?
यति बेला हामी
ले होइ, ले होइ, छिटो। के भएर फेरि अड्क्यो? पारा मिलाउँदैन यिनीहरूले, कहिले दियाक्क दिए, कहिले चुपचाप,
कहिले दिँदैन है। ल यति बेला चाहिँ
कहिले दिँदैन। यहाँ मान्छे भागेर हिँड्छ के, एकछिन हात चलाउनु पाएन भने।
ल यति बेला यहाँ यसरी श्रमदानको लागि भनेर यति धेरै हामी देख्न सक्छौँ।
जय श्रमदान।
यति बेला चाहिँ प्रत्यक्ष हामी देख्न सक्छौँ।
राज भाइ, ल ल ल, नमस्ते नमस्ते।
नमस्कार है, नमस्कार। ल यति बेला जुन धरान
नानी, म युकेदेखि आएको पनि म एकदम खुसी छु। मेरो एक भोटले हाम्रो जित भएको हो। मलाई त्यो महसुस भएर चाहिँ म एकदम खुसी छु। मेरो भोटले सांसद पुग्नु भएको हो।
भोट लाउनकै लागि आइयो।
म भोट लाउनुको लागि गएको 3 महिनामा 2 महिनामा फर्केर आएको, तर मेरो मेहनत खेर गएन,
हो।
गएन, पाक्यो पाक्यो
गएन, एकदम पाक्यो। म त्यसमै खुसी छु एकदम।
र अबको दिनमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के छ अब सांसद पदमा त पुर्याउनु भयो होइन, के छ अब?
हजुर, हामीले अब माथि पुल बनाइदिएको छौँ क्यारे हाम्रो हर्क साम्पाङज्यूलाई।
हजुर।
अब उताबाट हामीलाई आवाज दिनु पर्यो, आइडिया दिनु पर्यो, अनि हामीले सकेको जानेको यहाँबाट ठेल्नु पर्यो। अझै हामीले साथ दिनुपर्छ, हामीले साथ छोड्नु हुँदैन।
र हाम्रो साथ जानेको बुझेको आफ्नो आफ्नो ठाउँमा साथ छँदैछ, सधैँभरि रहिरहन्छ हाम्रो साथ।
है।
म त्यही भन्छु नानी।
सँगसँगै नहोला तर पनि साथ सहयोग हुन्छ।
हजुर,
अब अर्कोबाट प्रधानमन्त्री बनाउनलाई भोट हाल्ने होला।
एकदम त्यो त फरक नै पर्दैन।
पहिला मेयरको लागि भोट हालियो, मेयर भयो, अहिले सांसद भयो, अब अर्कोबाट प्रधानमन्त्रीको लागि भोट हाल्नुपर्ने होला।
हामी एकदम आफ्नो लाइनमा सफल हुँदै जाँदैछौँ, यही हो खुसीको कुरा।
हजुर।
अब म युके गएर चौरासीमा मात्रै आउने हो।
हजुर, अब युके गएर 84मा आउनुहुन्छ है।
हजुर, तर अस्ति मनगणनामा
हो यो काम।
यो 3 नम्बरसम्म गर्दा त अब युके गएपछि फर्किँदिनँ भनेर एकदम अब चाहिँ युके गएर फर्किँदिनँ, अब लाजै भयो भनेर हुँदै थियो।
ओहो, निराशा लाग्यो है,
2 दिन 3 दिनदेखि त 2 दिनदेखि त खुसीले बाफ्रे।
चारदेखि भनौँ न, चारदेखि त खुसी।
त्यहाँदेखि त खुसीले
त्यति साह्रो निराशा छाउनु भएको थियो है।
म त साँच्ची होला।
अनि हर्कसाङले त्यति बेला लेख्नु भएको थियो नि, तपाईँ निराशा नगर्नु होला, 4बाट चाहिँ हाम्रो लिड गर्छ भनेर भन्नुभएको थियो।
भन्नुहुन्थ्यो
नभन्दा 4को गन्दाखेरि त अग्रता लिइहाल्यो फेरि।
एकदम। त्यहाँदेखि त फेरि
हाम्रो चारबाट हो सुरुवात।
खुसीको माहौल त फेरि अर्कै आइहाल्यो नि।
हजुर हजुर।
जो त्यो समयमा होइन, अब तपाईँले 3सम्म गन्दाखेरि चाहिँ धराने जनताहरूलाई कसरी त्यो सोचिराख्नु भएको थियो क्या, कसरी लिनु भएको थियो मनमा
मूर्ख
है,
अबुझ कस्तो रहेछ, कस्तो रहेछ हामी जनता।
कहिले नसुध्रिने रहेछ भन्ने खाले
अगाडि चाहिँ हाई हाई गरेर पछाडि छुरा घोप्ने खालको हामी अबुझ रहेछौँ।
2 नम्बर 3 नम्बरलाई चाहिँ पानी नदिनु पर्ने क्या होइन?
हामी कहिले चेतना हामीसँग चेतना नआउने रहेछ, हरेस लागेको थियो नि।
हो नि।
अनि अब त्यतिखेरको र त्यतिखेरको इमोसन अनि पछिको त अब धेरै फरक थियो।
है।
तर जसरी भए पनि पहिला चाहिँ
पछि चाहिँ तपाईँलाई पछुतो लाग्यो होला, थुक्क मैले गलत सोचेछु भनेर
त्यसो त गलत त किन ए हुने रहेछ, हरेस नखानु
लाग्यो कि लागेन त? बुझेको रहेछ।
सबै धराने जनता त्यस्तो
पर्ने रहेछ,
हामी जेन्जीलाई यति साह्रो
छैनन् रहेछ भन्ने लाग्यो।
हरेस नखानु पर्ने रहेछ, हुने रहेछ।
हजुर,
जे होस् गरेको मेहनत जस्तै हावाहुरीले आए पनि नलाँदो रहेछ भन्ने चाहिँ लाग्यो, खुसी लाग्यो।
अब लौरे लाग्ला जस्तो छौँ हामी। जेन्जी नि हौ हामी झन्।
युकेबाट आएर होइन मत खसालेर जितै पनि सक्नु भएको छ। अब फेरि गएर चाहिँ होइन 84मा मात्रै आउने।
चौरासीमा लगत्तै आउने हो।
चौरासीमा आउनुहुने है, एक वर्ष मात्रै बाँकी छ, एक वर्ष बस्नुहुन्छ फेरि आउनुहुन्छ है।
हजुर, अनि 2 महिनामा त आयो भने 1 वर्ष त परै हो नि।
एक वर्ष त धेरै हो,
युकेमा रहँदा पनि ज्यान मात्रै होला नि त, अनि मन त यतै होला फेरि।
त्यो त सत्य हो।
ज्यान युकेमा छ होइन, मन यताकै कार्यक्रमहरू निहाल्नुहुन्छ होला होइन
हजुर, जन्म चाहिँ यहाँ मन कहाँ कहाँ भने जस्तै हुन्छ नि, त्यहाँ त विरक्त
है। तर पनि आफ्नो अब कर्मथलो भनौँ होइन जानुहुन्छ।
एकदम। यहाँ यी आफ्नो ठाउँमा यी यसरी विकास गर्नु पाउँदा आहा कति खुसी लाग्छ। यसरी गर्दाखेरि नहुने केही छैन, नहुने केही होइन रहेछ, गर्नु सकिँदो रहेछ। यी हेर्नुहोस् त,
अब 84मा चाहिँ कसलाई जिताउनको लागि आउनुहुन्छ अब होला होइन,
अब अहिले अब भनेर के थाहा, अब चौरासीमा पुरा वडा सदस्यदेखि लिएर सबै श्रम पार्टी हो, श्रम संस्कृति पार्टीले जित्नुपर्छ।
मनमा छ मेयर?
माटोमा जो उठ्यो भने वीर हुन्छ आँखा चिम्लेर,
एकदम एकदम पार्टीभन्दा मान्छे राम्रो हुनु पर्यो, मान्छे सत्य हुनु पर्यो। पार्टीले केही पनि हुँदैन, मान्छे इमान्दार हुनु पर्यो। अब हाम्रो अर्को साम्पाङ जतिको त कोही पनि पुग्नुहुन्न, त्यो ग्यारेन्टी। अब उहाँ जस्तो हरेक कुरामा खट्ने त अब कमै होला।
कमै होला, तथापि राम्रो मान्छे आउँछ।
अब उहाँको त सहीमा सही नै भयो, अब भन्दा फरक पर्दैन। अब दिमाग होइन, अब खट्ने अब उहाँको विचार भिजन सबै नै त नमिल्ला, तैपनि अब सबै नै मिल्यो भने त फेरि सबै हर्क साम्पाङ नै भइहाल्छ।
भइहाल्छ। हजुर, तर पनि उहाँको भिजनलाई पछ्याउने होइन व्यक्तिलाई चाहिँ चुनिन्छ।
किनभने हजुर अब उयो 84मा चाहिँ धनबहादुर साम्पाङ बनाउनु पर्छ होला।
मनैबाट होइन त,
एकदम मनैबाट धनबहादुर साम्पाङ बनाउनु पर्छ होला जस्तो लाग्छ। अब मैले भनेर हुँदैन, मनले खाएको चाहिँ 84को मेयर चाहिँ धनबहादुर राई मनले देखेको, तर मलाई बा कसले गाली गर्ने हो।
आफ्नो व्यक्तिगत। हजुर, होइन, आफ्नो व्यक्तिगत भनाइराख्न पाइयो होइन,
हजुर ए विचार होइन,
हो विचार आफ्नो।
भनेपछि 84मा अब धनबहादुर
उहाँले चाहिँ
धनबहादुर राईलाई हेर्न चाहनुहुन्छ,
हजुर उहाँले चाहिँ उहाँको र हाम्रो हर्क साम्पाङज्यूको चाहिँ केही विचार मिल्छ र यो अब काम गराइ शैलीहरू मिलेको लाग्छ क्या।
जिन्दाबाद।
तर अब भित्र कुरा त मलाई केही थाहा हुँदैन होइन।
यो काम गर्ने हुटुटीहरू मिल्छ,
बाहिरी फेरो यसो हेर्दा चाहिँ मिलेको लाग्छ, विचार मिलेको लाग्छ क्या। ल
काम गर्नुपर्छ बस्नु हुँदैन भन्ने विचारहरू होइन।
हजुर। अनि हाम्रो अब 84मा चाहिँ सबै सेतै बनाउनु पर्छ, खोजी खोजी निकाल्नुपर्छ।
यति बेला यसरी देखिराख्नु भएको छ
देशमा रहनुभएका नागरिकहरूलाई पनि।
ल है, ल्याउ है, ल्याउ है, फटाफट
जहाँ धरान ४मा अहिले भइरहेको श्रमदान अभियान निकै नै भव्य रूपमा चलिरहेको छ। अहिले धेरै समयपछि अहिले फेरि निकै नै हामी यहाँ देख्न सक्छौँ। यति बेला
बिस्तारै बस्दैछौँ। भदैनीले सोध्दैछ, चुनावी ग्यापले गर्दा मान्छे काम गर्न नपाएर हैरान थियो, अब निरन्तर हुनेछ।
निरन्तर हुनेछ होइन।
हजुर, एकदम चुनावमा एक महिना त
के छ, धेरै समयपछि फेरि आज धरान ४मा एउटा इतिहास रच्दैछ आज श्रमदान अभियान होइन।
हजुर
के छ, योभन्दा पहिले यति धेरै श्रमदाताज्यूहरू त उपस्थित हुनुभएको थिएन होला।
होइन, जो पहिला भइआएको बेलामा थियो। अब योभन्दा पहिला के भइदियो भने चुनावी माहौलतिर लागेपछि सबै चुनावतिर नै लाग्यो, त्यसले गर्दाखेरि कम हुँदै आएको थियो। दाजु आयो, कम हुँदै आएको थियो। अब निरन्तर हुनको लागि र अर्को कुरो यहाँ अब निवर्तमान वडा अध्यक्ष धरान 4का धनबहादुर राईज्यूको यो परिकल्पनामा खैरेनीटारमा आज 4मा उहाँकै पालामा भइरहेको यसलाई फेरि निरन्तर र यसलाई फिनिसिङ गर्नको लागि लागि पर्नु भएको छ र एकदमै राम्रो छ। यही हो अब देश विकास गर्ने हो भने धरानले सुरु गरेको आज श्रम अभियान देशव्यापीले प्राथमिकता पाउँदै गएको छ र आउने 84मा चाहिँ हामीले तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, हर जिल्लाको पालिकाहरू, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू चाहिँ जाँगरिलो एकदम उत्सुकता देश बनाउने हुटहुटी बोकेका युवाहरू आउनुपर्छ र सानो बजेटले हाम्रो ठुलो भोल्युमको काम चाहिँ गर्नुपर्छ श्रमद्वारा भन्न चाहन्छु। र यसै गरी अब 84को लागि चाहिँ हामी एकदम तयारी हुनुपर्छ। तपाईँहरू युवा जस्तो हामी तपाईँहरूलाई साथ दिन तयार छौँ र देश विकास होस् भन्ने पनि चाहन्छौँ।
जान्नुहुन्छ भनेपछि केही समय अगाडि श्रमदान अभियान रोकिएको पनि थियो, साथै अब यो श्रमदान अभियान रोक्नेवाला छैन।
हजुर हजुर, होइन, यसलाई त अब हामीले जीवन्त निरन्तर दिनुपर्छ यसलाई जीवित बनाउनको लागि, किनकि त धरान भनेको चाहिँ एउटा इतिहास रचेको यो ठाउँ हो धरान। धरानले आज सुरु गरेर आज देशव्यापीमा श्रम भइरहेको हुँदा धरानमा त यो के अरे स्थगित हुन्छ भन्नु नै हुँदैन र धरानले निरन्तर दिनेछ र दिनु पनि पर्दछ, किनभने अब यसको श्रम बिना देश बन्दैन भन्ने त एउटा उदाहरणीय पनि बनिसकेको हुनाले अब निरन्तर हुनेछ नि। यस्ता ठुल्ठुलो प्रोजेक्टहरू अब हामी श्रमद्वारा गर्नलाई तयारी छौँ। अब बिस्तारै हाम्रो निरन्तर हुने पारुहाङ सुङ्नीमा जस्तो अब वाबु डाँडामा सुरु हुन्छ केही महिनापछि। त्यहाँदेखि हाम्रो दैनिक किनै हाम्रो श्रम चल्नेछ त्यहाँ पनि भन्न चाहन्छु।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, नमस्कार।
र यति बेला चाहिँ यहाँनिर हामी केही आफ्नो छोटो केही भनाइहरू पनि हामी सुनिरहेको छौँ र बुझि पनि रहेको छौँ। र यसरी नै निकै नै अहिले श्रमदान अभियान आज धेरै समयपछि धरान ४मा भइरहेको छ। र एउटा यसरी भइरहँदाखेरि एउटा पहिलाको एउटा इतिहास नै फेरि पनि रचेको छ। हामी यति बेला देख्न सक्छौँ। धेरै हजारौँ हजारौँ श्रमदाताज्यूहरूको यो भिड पक्कै पनि हामी यति बेला देख्न सक्छौँ।
आयो आयो आयो, ल है ल है, जय श्रमदान, जय श्रमदान।
यति बेला
जय श्रमदान।
हजुर
आज धरान ४मा निकै नै भव्यको रूपमा श्रमदान चलिरहेको छ होइन?
हजुर,
के छ यो धरान ४मा योभन्दा अगाडि यति धेरै श्रमदाताहरूको उपस्थिति त थिएन
थिएन, काम पनि थिएन अनि आउनु पनि भएको थिएन। यहाँ ढुङ्गे कला पार्कमा चाहिँ एकचोटि भएको थियो, तर यस्तो बृहत चाहिँ होइन।
होइन?
हजुर थिएन।
आज पहिलोचोटि यति धेरै श्रमदाताहरूको यो भिड पनि हामी देखिरहेको छौँ होइन?
हजुर, खुसी त भन्नै नपर्ने,
कतिको खुसी हुनुहुन्छ?
आफ्नो श्रमदेखि यति राम्रो काम हुने भयो होइन, त्यही भएर
अन्त भन्नै नपर्ने खुसी नै, एकदम खुसीले गदगद छौँ हामी धरान चारवासीहरू। तर पनि के गर्नु, पानीले च्यालेन्ज गर्दैछ।
पानीले च्यालेन्ज गर्दैछ होइन?
हजुर
पानी परेन भने चाहिँ राम्रो हो।
तपाईँ त यहीँ धरान ४कै स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर, म यहीँको स्थानीय हो।
आज यति धेरै भव्यको रूपमा श्रमदान अभियान चलिरहँदा पक्कै नै खुसी नै हुनुहुन्छ।
खुसी एकदम, हामी धरान चारवासी नै खुसी छौँ एकदमै धेरै।
हस् त, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
ल, यति बेला चाहिँ हामी यहाँ देखिरहेका छौँ र यति धेरै श्रमदाताज्यूहरू निकै नै खुसी पनि हुनुहुन्छ। यति बेला हामी देख्न सक्छौँ।
सबै माथि बाक्लो लाग्यो, पातलो ठ्याक्क उभिनु के।
ल, यसरी श्रमदान अभियान यसरी चलिरहेको छ।
एकजना त्यहाँ, एकजना
यता चाहिँ हाम्रो एकदमै राम्रो अहिलेको सामाजिक सञ्जालमा होइन एउटा कन्टेन्ट क्रिएटर पनि हो। उसले चाहिँ एकदम
यति बेला हामी देख्न सक्छौँ।
सबैलाई बिचमा ल।
यसरी श्रमदाताज्यूहरू पानी निकै नै मौसम चाहिँ धुम्मा धुमिरहेको छ। यति बेला पानी पर्छ कि भन्ने केही सम्भावना अलिकति केही ज्यादा देखिरहेको छ। यति बेला
दुई शब्द
कान्छी श्रमदाता,
आमामा आउनुहोस् बरु सबैजना एकैपल्ट भेला हुनु, सबैजनालाई एकैपल्ट दिन्छु।
आज कान्छी श्रमदाता पनि धरान ४मा आएर श्रमदान गरिराख्नु भएको छ। के लाग्छ कान्छी श्रमदाताको आफ्नो पर्सनल कुरा होइन,
पर्सनल त कहाँ पब्लिक गर्नु त।
धरान ४मा आफ्नो केही भनाइहरू, धरान ४मा आज पहिलोचोटि हो यति धेरै श्रमदाताहरूको उपस्थिति, के लाग्छ तपाईँको विचारमा?
धेरै खुसी लाग्यो किनकि आफ्नो टोल छिमेकमा पनि चाहिँ विकास हुँदा चाहिँ यहाँकै बासिन्दाहरूले पनि चाहिँ धेरै सहयोग गरेको मैले देखेँ होइन। र सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको ठाउँमा आएर जसरी हामीले श्रमदान गरेर विकास गरेका छौँ, भोलिको दिनमा चाहिँ अन्य ठाउँमा हुँदा पनि चाहिँ तपाईँहरू चाहिँ यस्तै हँसिलो मुहार र आकाश जस्तो ठुलो मन गरेर श्रमदानमा उपस्थित हुनुहोला। र यहाँ सबैजना बासिन्दा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो श्रमदानलाई बुझ्नु भएको रहेछ। किनकि कोही त कस्तो हुन्छन् भने अब आफ्नै घर अगाडि चाहिँ देश विकास होइन ठाउँ विकास गरिँदैछ भने चाहिँ त्यहाँ चाहिँ अब ढोका थुनेर बस्ने मान्छेहरू पनि हुन्छन्। तर यहाँ चाहिँ मैले कदापि पनि त्यो देखिनँ र देख्न पनि चाहिनँ होइन। किनकि मान्छेको मन चाहिँ आफ्नो घर अगाडि चाहिँ विकास उहाँहरूले नबोल्नु भएको थियो भने अब सायद यो विकास पनि त हुँदैन थियो होला होइन। र थोपा थोपा मिली चाहिँ समुद्र बन्छ। त्यसैले चाहिँ एक एकजना गर्दै थपिँदै थपिँदै चाहिँ आज चाहिँ श्रमदानको लस्कर छ र सधैँभरि यस्तै रहोस्, हाम्रो श्रमदानलाई यसरी नै जगाइराख्नु होला, जागिराखोस् होइन। र यति धेरैजना आउनुभएको छ, खुसी लाग्यो। र हाम्रो पूर्व वडा अध्यक्ष पनि चाहिँ हाम्रो सामु तलतिर देखिरहेको थिएँ, धेरै खुसी लाग्यो उहाँहरूको ठाउँमा आएर पनि काम गर्न पायौँ र उहाँहरू पनि चाहिँ हाम्रोमा गएर काम गर्नु हुनेछ भएको थियो भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर
यसरी नै भनिरहँदाखेरि पहिला मेयर हर्क साङपाङ भनौँ, अहिले चाहिँ माननीय भइसक्नुभयो होइन।
हजुर हजुर,
माननीय भइसकेपछि अहिले यो श्रमदान अभियान आज पहिलोचोटि एउटा इतिहास रच्दैछ धरान ४मा, दोस्रोचोटि।
दोस्रोचोटि नै। अनि अस्तिको पालि पनि त श्रमदान भएको नि त, अस्तिको हप्ता पनि, अनि यो समय दोस्रो 2 हप्ता भयो श्रमदान गरेको।
दोस्रोचोटि भयो भन्नुपर्छ होइन।
हजुर हजुर,
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्।
र यति बेला यसरी कान्छी श्रमदाता मुना विश्वकर्मा अहिले यहाँ हुनुहुन्थ्यो, उहाँले केही आफ्नो भनाइहरू राखिसक्नु भएको छ। र यति बेला हामीले यहाँ देख्न सक्छौँ श्रमदाताज्यूहरूको यो भिड।
त्यसो हुनाले गर्दा हामीले 20 लाख बढीको काम नभएदेखि अब यो प्रोजेक्ट सक्नलाई अर्को वर्ष फेरि 20 लाख लगाएर गर्नु पर्थ्यो। त्यसो हुनाले हामीले श्रममा त्यसरी गर्दैछौँ। त्यसो हुनाले यो राम्रो काम गरिरहँदा मौसमले चुनौती दिन्छ भन्ने लाग्दैन मलाई।
यस मौसमले चुनौती नै त्यस्तो आएको खण्डमा पूर्ण रूपमा त्यसको क्षतिले न्यूनीकरण नगरे पनि काम रोकिन्छ र भएको कामलाई पनि केही सुरक्षाको केही उपायहरू अपनाउनु भएको छ होइन त?
क्षति हुँदैन, काम रोकिन्छ, काम रोकिन्छ, हो त्यति मात्रै हो। उपायहरू छ। हजुर हजुर,
धन्यवाद यहाँलाई।
Thank you very much. माथि कति छ?
यति बेला चाहिँ यहाँ गइरहेको छ र म चाहिँ अहिले उतर्फ लाग्न चाहेँ। यति बेला यसरी श्रमदान
ग्याप थुप्रो
ल है ल है ल है सर, नमस्कार हजुर, नमस्कार नमस्कार।
यता जानु पर्यो हामी।
हजुरले तपाईँ त्यता लाग्नु त, तपाईँ त्यता लाग्नु ल।
र यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हुनुहुन्छ दिनेश राईजी। सर नमस्कार।
नमस्कार हजुर, धन्यवाद छ।
आज धरान ४मा यति धेरै हजारौँ हजारौँ श्रमदाताहरूको उपस्थिति छ, आज पहिलोचोटि हो यहाँनिर?
होइन, अब यो श्रमदान गर्ने कुरामा त हामीले धरानका विभिन्न वडाहरूमा हामीले पहिला गरिसकेका छौँ। यद्यपि हामीले 4मा चाहिँ आज फर्स्ट टाइम हो र हामीले यो हाम्रो 4को जाने श्रमदाताहरू को जाने समस्यालाई गहन रूपमा सोचेर चाहिँ हामीले यसलाई चाहिँ छिटो छरितो रूपमा हामीले पुरा गर्ने निर्णय गरेको कारणले गर्दाखेरि आज हामी हाम्रो श्रमदाताहरूको बृहत उपस्थितिको कारणले गर्दाखेरि हाम्रो चाहिँ कार्य तीव्र रूपमा अघि बढिरहेको छ।
फर्स्ट टाइम हो।
र यसै गरी हामी अब अन्य विकासका कुराहरूमा अन्य वडामा हुनसक्छ यस्ता कामहरू, यो कामहरू हामी श्रमदानबाटै पुरा गर्ने आम नगरवासीमा जानकारी गराउन चाहन्छौँ। त्यसको लागि तपाईँ सम्पूर्ण नगरवासीको सहयोगको ठुलो अपेक्षा पनि राखेका छौँ। विगतका दिनमा हामी विभिन्न कारणले, विभिन्न कुराहरूले, विभिन्न शब्दहरूले हामी विभाजन भएका छौँ।
बाटो साँघुरो हुँदाखेरि फेरि पनि पक्कै पनि उहाँहरूको काममा अवरोध हुनसक्छ भन्ने कुरोहरू पनि हो।
तर अब यो यसरी अब हामीले विकासलाई होइन, हामी सबै मिलेर हामी सबैको धरान, सुन्दर धरानलाई, सफा धरानलाई हामीले जीवन्त राख्नुपर्छ भन्दै हामी श्रम संस्कृति नगर समिति लागिरहने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ।
यसरी नै भनिरहँदाखेरि योभन्दा केही समय अगाडि माननीयज्यू अहिले भनौँ उहाँ त अब माथिल्लो सत्तामा पुगिसक्नुभयो होइन, उहाँ गइसकेपछिको श्रमदान अभियान आज 2 हप्ता या 1 हप्ता चलेको छ उहाँ माननीय भइसकेपछि?
हजुर हजुर हजुर, 2 हप्ता, यो दोस्रो हप्ता, योभन्दा पहिलो हप्ता चाहिँ हामीले पाइप खाने कोकाको भाग 1 र भाग 2 को पानी व्यवस्थापन गर्ने कार्यक्रममा हामी गएका थियौँ।
दोस्रो हप्ता।
त्यहाँ श्रमदान भएको थियो बृहत। र आज चाहिँ हामीले यो हप्ता चाहिँ माननीयज्यू माननीय आधिकारिक रूपमा भइसकेपछि चाहिँ हामीले आज दोस्रो हप्ता र आज अन्तिमै हुनसक्छ। अब यहाँको लागि उहाँहरूले अब राष्ट्रलाई हेर्नुपर्ने हुन्छ र आफ्नो केन्द्रतिर आफ्नो देशलाई हेर्नका लागि देशमा आएको कठिनाइ कुराहरू, अचानक जाने विभिन्न हावा प्राकृतिक प्रकोपहरूलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँ धेरै अब चाहिँ केन्द्रतिरै रहने हामीलाई लाग्छ। जस्तै अब आज केही दिन अगाडि भोजपुरमा हावाहुरीले विभिन्न स्कुलहरू, विभिन्न ठाउँहरूका चाहिँ घरहरू, हाम्रो के अरे श्रमदाताहरूको चाहिँ घरहरू, स्कुलहरू, हाम्रो बच्चाहरू पढ्ने स्कुलहरूको हुरीले बर्बाद गरेको छ। र त्यसको लागि हाम्रो माननीयज्यू ध्रुवराज राई, उहाँ हाम्रो माननीय हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष चाहिँ श्री हर्कराज राई साम्पाङज्यूको आदेशमा उहाँ आफ्नो गृह जिल्ला र ती ठाउँहरू, ती बस्तीहरूलाई अवलोकन गर्नु गइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मुखले र भाषणले कहिले पनि त्यसलाई मान्यता दिँदैन। हामी एक्सन ओरिएन्टेड हो। त्यस कारणले गर्दा हामी एक्सनमा, काममा हामी विश्वास गर्छौँ र त्यसको लागि हाम्रो चाहिँ हाम्रो माननीयज्यू उता ध्रुवराज गइसक्नु भएको छ आफ्नो गृह जिल्ला र उहाँले त्यो कुराहरू हेरिरहनु भएको छ। अब यसको केही दिन पछाडि त्यसको रिजल्ट आउनेछ। त्यो अनुसार हामी आम भोजपुरवासीहरूलाई तपाईँहरूको चाहिँ हावाले हुरी हुन्डरीले विपत्त बनाएका कुराहरूलाई हामी त्यसलाई रिमुभ फेरि रिफर्म हामी गर्नेछौँ। यहाँहरूलाई यो जानकारी पनि हो। र श्रमदान हामी एक्लैले हुँदैन, हामी सबैको हो। यो धरानको विकास हामी सबैको हो र हामी सबै धराने सबै नगरवासी मिलेर अगाडि बढ्नुपर्छ पनि म भन्न चाहन्छु।
हस् त, धन्यवाद।
के विषयमा थियो? म
यति बेला यसरी श्रमदान अभियान यसरी चलिरहेको छ। यति बेला हामी यहाँ प्रत्यक्ष
हामी मरिसकेको थियौँ नि त, पार्टीले हामीले बनाइसकेको थियो, खोलामा लगाइसकेको थियो।
यति बेला
अब हामी पौडेको छौँ न।
यति धेरै हजारौँ हजारौँ श्रमदाताज्यूहरू यति बेला
एकछिन म आएँ।
मान्छे त हरायो त हौ होइन।
हाम्रो वार्ड नम्बर 4को श्रमदान कस्तो लागिरहेको? अब म उभिनु पर्यो भन्ने कुरा आयो। पातलो देखेँ मैले यहाँ। अब
बुझ्नु भएछ तपाईँले, बुझ्नु भएछ।
मैले बुझेँ श्रमदाताहरू।
यहाँको त भएकै छैन हेर्नु नि।
अब रोक्छ त कसैले, रोक्छ त कसैले भने जस्तो भयो त होइन?
ऊ तपाईँको चस्मा झर है।
फेरि जाम भइहाल्यो क्या के।
बेला यहाँ
पछाडि रहेछ।
यसरी नै श्रमदाताज्यूहरू यति बेला यसरी
यो जय माटो यस्तोमा हुन्छ त काम त।
चलिरहेको छ। हामी यसरी प्रत्यक्ष यति बेला देख्न सक्छौँ। श्रमदाताज्यूहरू पनि
यहाँ छिटो भए त नि, अरू भए त।